आउनु भयो त गन्ती पनि छ। यत्रो दुःख गरेपछि एउटा भिडियो भाइरल भइदियो हुन्छ।
होइन, के गर्दै हो साथी? यो त मासु मासु जस्तो देख्छु त।
यार मन्दिर आएको, यो धादिङको ढोला मण्डली भन्ने मन्दिर आएको, मन्दिरमा पाठी काटियो अनि प्रसाद खान भनेर अब मासुको पोको बोकेर आएको।
हजुर
बाटोमा बाइकमा चाहिँ पछाडि बस्ने बाबुलाई पोको समाउन दिएको थियो।
हजुर
समाउनेको गल्ती पनि होइन, भगवान रिसाए कि कुनै किन हो, मासु हालेको झोला फुट्यो।
हजुर।
मासु चुइँदै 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 आउँदाखेरि अलिक तल आइपुग्दा त मासु नै रहन्छ झोलामा यार।
ए भनेपछि त खत्तम भएछ त।
अनि फर्केर जान परेको मासु टिप्दै होइन, मासु टिप्दै टिप्दै गएको यार।
हजुर।
यहाँ हेर है त, अलि नजिक आइज त, म देखाउँछु। यहाँ हेर ल, मासुसँगै आएको उपहारले हेरी ले हेर्नु त्यो झन्डा छन्डा
होइन, यो त माछो केला जस्तो चाहिँ भएछ त।
ले हेर्नु त। यी अब यो मासुले सबै रोडको चाहिँ ढुङ्गा र माटो निकाल्यो। ल हेर्नु, अब प्रसाद हो, छोडेर जान मनले मानेन। अब एक एक गरेर म यहाँ
होइन, यतिको त माछाको कत्ला पनि निकालिँदैन त।
ए माछा छाने जस्तोले हेर्नु, यो ढुङ्गा यत्रो के गर्छ यो हेर्नु। अब एक एक गरेर यो पुरै केलाउनु पर्ने छ। के गर्नु हेर्नु त, झोला कम्पनीलाई दोष दिउँ कि कसलाई दोष दिउँ? भगवान् रिसाए कि बिचरा मासु नै नखाने बाबुलाई बोकाएको, त्यही भएर भगवान् रिसा हुन् कि। यहाँ काम बढ्यो, अघि नै पाकिकन खान सकिन्थ्यो, खाने बेला भइसकेको थियो।
भनेपछि खाना खानु भएको छैन अहिलेसम्म?
छैन, भकभकै हो। अहिले ठ्याक्कै तपाईँ कति बज्यो? 12 बज्न लागेछ। बिहान 4 बजे हिँडेको काठमाडौँबाट, अहिलेसम्म अब त्यो मन्दिरमा नचढाइकन बलि नदिइकन भाकल भए मान्छेले नखानु भनेर खाइया छैन।
हजुर
चिया चाहिँ खाइयो 2 कप, त्यसपछि अरू केही खाएको छैन।
हजुर।
यो कहिले पाक्ला र खाम्ला भनेर बसेको छु। एक बान चाहिँ उता पकाउनलाई पठाइसकेको छ। अब यो कहिले पाक्ने हो कहिले खाने हो,
ए भनेपछि त यही अनुसारले त 3 बान हुन्छ जस्तो छ त।
3 बान हुने भयो। आज धादिङमै बास होला जस्तो छ। ए बा, यत्रो छ क्या, यस्तो छ, कति छ क्या। अब मासु अब प्रसाद छोड्ने कुरो भएन, रोडमा टिप्न परेको, चुइँदै चुइँदै गएछ क्या झोला, चुइँदै चुइँदै झर्दै आएछ झन्डै झन्डै।
भनेपछि दुईवटा झोला किन्न पाएको भए यो समस्या आउने थिएन होला सायद।
समस्या आउँथेन, एउटा किनियो यस्तो भयो। केही नभयो नि 30 मिटर जति चाहिँ चुइएछ।
होइन, त्यो त्यसरी फुटेर जाने झोला चाहिँ एउटाको कति पैसा हालेर किन्नुभयो हजुरले?
25 रुपियाँ हो,
25 रुपियाँ।
के भन्नु यार,
भनेपछि 25 रुपियाँको झोलाले धोका दियो हजुरलाई।
25 रुपियाँको झोलाले मासुको यो हालत भयो। मासुमा नि फेरि बोसो बोसो जस्तोमा टाँसिँदो रहेछ है ढुङ्गा, होइन, नत्र राम्रो रातो मासुमा हुँदो रहेछ।
हजुर
अब यसरी एक एक गरेर केलाउनु परेको छ। झन्डै केलाउन थालेको
ठिकै छ, हजुरले एकदम जाँगर लगाएर केलाइरहनु भएको छ।
पनि 1-1.5 घन्टा भयो, भ्या छैन। एउटा पाठी हो, भ्या छैन।
अब प्रसाद प्लास्टिकको कारणले खस्या हो, भगवान् रिसाउनु भएको छैन, त्यो कुरामा चाहिँ ढुक्क हुनु हजुर।
अब यो कहिले भ्याउँछ त्यही भनेर मन बुझाउनु यार। मन्दिर गयो भने दुःख हुन्छ।
ल ल, अब काम गर्दै हुनुहुँदो रहेछ, अब यो बाई बाई गरौँ न त अब आजलाई।
हुन्छ, हस् हस्, धन्यवाद तपाईँलाई।
ल, हात हल्लाम कि नै?
हस् हस्।